दर्शकवृन्द नमस्कार, म सन्तोष बस्याल र तपाईँहरू हेर्दै हुनुहुन्छ पब्लिक 4K television. Public 4K टेलिभिजनमा हरेक बुधबार साँझ 6:15 बजे सिने क्लब आउने गर्छ र सिने क्लबमा हामी सिनेमा सम्बन्धी गतिविधिहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। सिनेमा सम्बन्धी विषयहरूको बारेमा रिपोर्टहरू पनि प्रस्तुत गर्ने गर्छौँ र कहिलेकाहीँ सिनेमा सम्बन्धी विषयमा कुराकानी गर्नका लागि सिने क्लबमा सिनेवार्ता पनि गर्ने गरिन्छ। आज मसँग यति बेला हुनुहुन्छ, तपाईँले 26 वर्ष अगाडि फर्केर हेर्दाखेरि तपाईँको चलचित्र हेर्ने बानीको विकास भएको थियो या थिएन त्यो थाहा छैन, तर तपाईँहरूले धेरैले हेर्नुभएको एउटा चलचित्र छ बाचाबन्धन। गुरुङ संस्कारमा आधारित, गुरुङ समुदायको संस्कृतिमा आधारित एउटा चलचित्र बन्यो बाचाबन्धन, जसलाई धेरैले त्यो गुरुङ समुदायका व्यक्तिहरूले मात्रै हेर्नुभएको छैन, गैर गुरुङहरूले पनि त्यो सिनेमालाई, त्यो चलचित्रलाई हेर्न पाउनु भएको छ, हेर्ने अवसर पाउनु भएको छ। धेरैलाई मन परेको थियो त्यो कथा, त्यो व्यथा, त्यो स्टोरी, त्यो निर्देशन, त्यो कलाकारको अभिनय सबैलाई मन परेको थियो। त्यो विषयमा कुराकानी गर्नका लागि यति बेला मसँग हुनुहुन्छ त्यही चलचित्रका निर्माता, त्यही चलचित्रका निर्देशक, कलाकार गोरे गुरुङजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
26 वर्ष अगाडि फर्क्यौँ न, त्यति बेला तपाईँको चलचित्रमा आगमनको समय थियो होला।
हजुर।
एउटा कथा बन्यो, त्यो निर्देशन गर्नुभयो, आफैले अभिनय पनि गर्नुभयो र त्यो सुपर डुपर हिट भयो।
हजुर। जी। हजुर, भनौँ न,
अहिलेको भाषामा सुपर डुपर हिट भनिन्छ।
हजुर।
कसरी सम्झिनुहुन्छ त्यो समयलाई तपाईँ?
त्यो समयमा अब भनौँ न, म एउटा लाउरे मान्छे होइन। हुन त म आर्मीमा पनि, मेरो आफ्नो जन्मस्थल सिक्लेसमा पनि नाचगानामा त धेरै एकदमै इन्ट्रेस्ट राख्ने, नाचगानामा चाहिँ धेरै अगाडि नै चाहिँ बढ्ने मेरो चाहिँ एउटा ऊ थियो। अनि सिलसिलामा म भर्ती भयो। भर्ती भएपछि त्यहाँबाट म छुट्टी, 6 महिनाको छुट्टी हुने त्यो बेलामा।
ए, भनेको त्यो समयमा तपाईँ भर्ती भइसक्नु भएको थियो?
भइसकेको थियो। अनि छुट्टी आयो, फेरि जाने, 6 महिना पुगेपछि हाजिर हुने। अनि मैले 17 वर्ष
ए
अब नोकरी गरेँ ब्रिटिस आर्मीमा। रिटायर भएपछि मैले एउटा कथा लेख्यो, जुन चाहिँ कल्चर संस्कृति गुरुङको, अनि भाषा चाहिँ नेपालीको, किनभने गुरुङको भाषा त्यो भेगको भाषा चाहिँ उताको चाहिँ स्याङ्जाको लमजुङको चाहिँ अब गुरुङहरूले अलि नबुझ्ने भयो होइन, अलिकति अप्ठ्यारै पर्छ नि।
ए नेपाली थियो।
त्यही भएर मैले नेपालीमा बनाएँ त्यो बाचाबन्धन। अब शीर्षक बाचाबन्धन, सँगै बाँच्ने सँगै मर्ने भनेर एउटा कथा मैले लेख्यो। लेखेपछि मैले त्यतिखेर लेखमा थुप्रै गोठाहरू थियो।
ए
अहिले चाहिँ धेरै लोप हुँदै गयो होइन, गोठाहरू पनि कोही कोही ठाउँमा चाहिँ छैन।
ए लेकको भेगमा।
जे 3400 हाइटमा मैले त्यो छायाङ्कन गर्यो।
ए
त्यतिखेर त्यहाँ 7-8वटा गोठाहरू थियो। अनि मैले बाचाबन्धनको एउटा हिस्टोरी लेखेर कलाकारहरू चाहिँ गोठालाहरू नै, प्रायः जसो गोठालाहरू नै खेलायो र गाउँको कलाकारहरू चाहिँ लगेर खेलायो हेर्नुहोस्। अनि सिकाउँदाखेरि अलिकति गाह्रो नै भयो। पछि पछि राम्रो गर्दै गयो कलाकारहरूले।
हजुर।
अनि त्यो पहिलोको एक हप्ताको टेकहरू सबै डिलिट गरेर फेरि सुरुबाटै मैले स्टार्ट गरेँ।
ए, एकचोटि छायाङ्कन गर्नुभयो, त्यो तपाईँलाई राम्रो लागेन, त्यसपछि फेरि छायाङ्कन गर्नुभयो।
हजुर, लागेन, फेरि त्यो चाहिँ डिलिट गरिदिएर केटा केटीहरूले राम्रो गर्दै गयो नि।
त्यही त, तपाईँको त्यो सिनेमामा, त्यो चलचित्रमा पात्रहरू, तपाईँको अभिनय, त्यसपछि काशी भन्ने एउटा पात्रको अभिनय, त्यसपछि अर्को एउटा साइला पुन्टेको अभिनयलाई एकदमै रुचाइयो त्यति बेलाको समयमा।
हजुर, काशी, हजुर, साइला पुन्टे, हजुर जी,
त्यसले पनि सिनेमालाई अलिकति हाइप दियो, त्यसले पनि सिनेमालाई चलाउनका लागि मद्दत गर्यो।
हजुर जी।
अनि त्यो स्टोरी लेख्दाको समयलाई स्टोरी कुन खालको विषयलाई तपाईँले अलिकति प्राथमिकता दिनुभयो? त्यहाँ यसो प्रेमिल कथा पनि छ, त्यहाँ अलिकति पारिवारिक पीडा पनि देखिन्छ।
हजुर।
त्यहाँ त्यही त सँगै बाँच्ने सँगै रुने खालका विषयहरू पनि छन्।
हजुर। अब भन्नुपर्दा पहिला पहिला चाहिँ गोठहरूमा रोदी बस्ने थियो, चलन थियो। हेर्नु, ठिटाहरू ठिटीहरू रोदी बस्ने चलन थियो। म पनि त्यही, मेरो गोठ नभए तापनि म गोठमा गएर बस्ने थियो, होइन। त्यहाँको अब भनौँ न, अब अहिले पो गोठमा यङहरू त बस्ने चलन पनि छैन, किनभने अलिकति उमेर भएपछि उनीहरू विदेश जाने खोज्छ, होइन र। त्यो बेलामा मैले धेरै त्यहीँ बसेर कहानी लेखेर।
कुन ठाउँमा छायाङ्कन गर्नुभयो?
यो तप्रोङ खोला संसार भन्छ नि।
ए हजुर।
खोलाको आसपासमा बनाएको थियो। अनि मैले कलाकारहरू लमजुङको धेरै गाउँको सिङदी, भुजुङ, त्यहाँको कलाकारहरू चाहिँ मैले
भनेको स्थानीय कलाकारलाई नै प्रयोग गरेर तपाईँले सिनेमा चलचित्र बनाउनु भयो।
किनभने त्यो ठाउँमा जाडो हुन्छ, खाली खुट्टा हिँड्नुपर्ने, होइन र, धेरै गाह्रो छ। अब सहरको कलाकारहरू त त्यो ठाउँमा गएपछि अलि अप्ठ्यारै हुन्छ उनीहरूलाई, होइन, खाली खुट्टा हिँड्नु पर्यो।
अब त्यति बेला तपाईँले सोच्नु भएको थियो यो मैले लेखेको चलचित्रलाई, मैले लेखेको कथालाई धेरैले मन पराउने छन्, यो गुरुङ समुदायभित्र मात्रै सीमित रहने छैन, गैर गुरुङहरूले पनि हेर्नेछन् र एउटा खालको परिचय गोरे गुरुङको बन्नेछ, बाचाबन्धन गोरे गुरुङ, गोरे गुरुङ बाचाबन्धन बन्नेछ।
त्यो त अब सोचेकै थिएन।
सोच्नु भएको थियो? ए।
गर्दै गर्यो, गर्दै मैले गर्दै गर्यो, गरेपछि त्यो बेलामा मैले ब्याट्री चार्ज गर्ने मान्छेहरूलाई तयारमा दुईजना राख्ने थियो। हामीले जेनेरेटर त्यहाँ त्यो बेलामा त जेनेरेटर पनि थिएन। अनि ब्याट्री सकेपछि दुईवटा ब्याट्रीले त्यहाँ आउँदै गर्ने, दुईवटा ब्याट्री त तल गाउँमा चार्ज गर्न पठाउने थियो। कहिले फेरि अब उहाँ बर्खामा चाहिँ भल पानीले गर्दाखेरि त्यो बिजुली पनि बन्द हुन्छ नि, अनि 4-5 दिनको बादमा आउने थियो। हामी त्यो ब्याट्री नआउन्जेलसम्म चाहिँ त्यहीँ मादल बजाएर रोदी जस्तै बसेर फेरि स्क्रिप्टहरू लेख्दै अब योबाट यो गर्ने, अब योबाट यो गर्ने, कन्सेप्टहरू राम्रो तरिकाले बनाउँदै बस्यो। जब ब्याट्री आएपछि
फेरि छायाङ्कन गर्नुभयो।
फेरि छायाङ्कन गर्दै।
भनेको स्टोरी त्यति बेलै बनाउने अनि निर्देशन पनि त्यति बेलै गर्ने, छायाङ्कन पनि त्यति बेलै गर्ने।
होइन, स्टोरी चाहिँ पहिले नै बनाएको थियो। अनि अब त्यो फिल्डमा गएपछि त्यो फिल्डको अनुसारले फेरि अलिकति मिल्दैन, होइन।
काँटछाँटका कुराहरू
अब त्यही कारणले चाहिँ मैले सोची सोची बनाएको।
बाचाबन्धनको कुन कुराले तपाईँलाई एकदमै छोएको जस्तो अनुभूति हुन्छ? तपाईँ आफैलाई, आफै निर्देशक हुनुहुन्छ हुन त।
हजुर।
अन्त सबै कुराहरू मन पर्न सक्छ, त्यो विषय नै मन पर्न सक्छ।
हजुर।
तर कथामा पनि यो विषयले चाहिँ अलिकति मलाई पनि छोयो र त्यही पछि चाहिँ दर्शकलाई पनि छोयो भन्ने कुरा।
अब जब काशी छहराबाट खसेर मर्यो, होइन र, अब त्यतिखेर हामीले केटाकेटी खेले जस्तो पनि लागेको थियो, होइन, किनभने एकदमै गाह्रो थियो। छहराबाट त डमी पल्टाउनु पर्ने, 3-4 पल्ट चाहिँ पल्टायो, फेरि भएन, होइन। अब हेर्नु पऱ्यो फेरि, होइन। अनि पछि लास्टमा चाहिँ केटी पल्ट्यो जस्तो मजाले पल्टाएर आउँदाखेरि एकदमै मजा आयो क्या। अनि त्यो भएपछि त्यहाँबाट
अनि त्यो पार्टले चाहिँ तपाईँलाई छोयो अलिकति।
अनि हजुर।
मजाले।
अनि पछि अब हाम्रो गाउँघरमा लेकतिर चाहिँ किचकनीको धेरै त्यो बेलामा, अहिले त अब किचकनी छ या छैन, त्यो बेलामा धेरै बुढोपाकाहरूले यो गोठमा ऊ परतिर मान्छे मरेको थियो, बेलुका पछि यसरी चाहिँ रुने थियो, घाँस काट्न जाँदाखेरि त मान्छे जस्तो पनि देख्ने, मान्छे हो कि होइन जस्तो पनि देख्ने, तर गीत गाउने रुने भन्ने चलन चाहिँ त्यो बुढोपाकाहरूबाट मैले सिकेँ कि।
ए, भनेको त्यही विषयलाई तपाईँले कथामा उतार्नुभयो।
कथामा उतार्यो। उतारेपछि अनि बन्दै गएपछि अब झन् झन् राम्रो हुँदै गयो। गएपछि जब त्यो छहराबाट म चाहिँ अब साइला पुन्टेले त्यो केटी खस्यो, खसेर चाहिँ गाउँमा खबर दिनको लागि चाहिँ गाउँमा पुग्यो। गाउँमा पुग्यो त म त फेरि आमा बाबाबाट बाहिर जानको लागि चाहिँ बिदाबाजी भएर गएको थियो। गएको चाहिँ अब एउटा गाउँमा चौतारोमा बस्दाखेरि अब त्यो साइला पुन्टे चाहिँ फेरि मलाई खोज्दै आयो। खोज्दै आएपछि त्यहाँ भेट्यो। भेटेपछि मैले भने के भयो साइला, किन नबोलेको? ऊ त भावुक भएको छ नि त, कसरी भन्ने होइन। अनि भन्छ त्यहाँबाट भन न भन भन्ने कुरा गरेपछि गोरे दाइ काशी घाँस खान गएको थियो, छारबाट खसेर अहिले काशीको चाहिँ यो संसारमा काशी छैन भन्ने कुरा गरेपछि म चाहिँ त्यहाँबाट चाहिँ फेरि काशी भनेर चाहिँ आएर चाहिँ काशीको च्यानमा गएर रुयो। त्यतिखेर त म चाहिँ
भनेको तपाईँले भावनासँग, मान्छेको भावनासँग अलिकति त्यो मान्छेको भावनालाई प्रस्तुत गर्नका लागि त्यो सिनेमा निर्माण गर्नुभयो।
हजुर हजुर जी जी।
अहिले काशी को कहाँ हुनुहुन्छ? काशी को हुनुहुन्थ्यो त्यति बेला?
काशी चाहिँ सिङदी गाउँको बहिनी थियो भान्जी। अनि उहाँ चाहिँ अहिले गोर्खा उता थालाम्जो भन्दो रहेछ। त्यतिखेर बिहा भएर गाउँमै नै दुईवटा बच्चाको आमा भएर बसेको रहेछ। मैले चाहिँ के अरे टिकटकमा मात्रै देखेको, अलिकति मोटी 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 भएर रहेछ।
ए ए ए हजुर।
अनि उसलाई चाहिँ अब धेरै मान्छेले चाहिँ अब कमेन्टहरू लेख्नुहुन्थ्यो, गोरे दाइ काशीलाई एकपल्ट भेट्न जाऊ न भन्थ्यो। अब फेरि कस्तो हुन्छ भने अलिक अप्ठ्यारो हो क्या। अब म यसै जाउँ भने फेरि उसको बुढो होइन र डिएसपी थियो, डिएसपी। अब उसको मन फेरि अलिकति नराम्रो हुन्छ कि पहिलो यिनीहरूको केही न केही भएर पो गोरेले चाहिँ खोज्दै आएछ भन्ने हुन्छ, शङ्का हुन्छ कि होइन र। अब उसको लोग्नेको अनुमति बिना त म त त्यतै जानु त भएन नि होइन। जब हिरोनी
तपाईँसँग सम्पर्क हुन्छ कि हुँदैन उहाँको?
अहिले चाहिँ मैले 2 निकाल्यो नि, अहिले 2 निकालेपछि ऊ बेला बेलामा म कस्तो भयो भन्ने हुन्छ, रुन्छ,
ए ए बाचाबन्धन 2 निकाल्नु भयो, तपाईँको अलिकति सम्पर्क त हुन्छ जे होस् फोनमा।
सम्पर्क हुन्छ। तर मैले चाहिँ त्यो त मैले देखेको भेटेको पनि छैन होइन।
ए हजुर हजुर।
उसको गाउँतिर सऱ्यो भन्ने सुन्छ कि, त्यस कारणले चाहिँ जब टिकटकतिर भन्नाले मेसेन्जरमा भेट हुँदाखेरि रुन्छ होइन। अब मैले अब बिचरा त्यत्रो दुःख गरेर त्यस्तो उसको एकदमै राम्रो एक्टिङ थियो,
त्यो पात्रलाई नै रुचाइयो, त्यो पात्रलाई नै रुचाइयो नि त।
पात्र नै रुचाएँ मैले। अब विशेष गरी त साइलो पुन्टे, उसको पात्र चाहिँ एकदमै राम्रो थियो।
हजुर हो।
हेर्नुहोस्, साइला तँ यस्तो गर, तैँले यस्तो गर्नुपर्छ है भनेर सिकाएपछि उसले वान ठपमा चाहिँ गर्ने थियो क्या।
ए हजुर। अहिले तपाईँसँग उहाँको सम्पर्क छ कि छैन त साइला पुन्टेको?
तर के हो होइन, उहाँ चाहिँ बित्नुभयो।
ए बित्नु भयो।
हजुर, धेरै वर्ष भयो उहाँ बितेको।
ए
अहिले अब बिचरा अब यो संसारमा हुनुहुन्न उहाँ धेरै।
अब बाचाबन्धन 2 पनि निकालिसक्नु भएको रहेछ।
हजुर जी
बाचाबन्धन 2 चाहिँ त्यो बाचाबन्धनलाई मिट हुने खालको कथा छ या छैन, अथवा त्यो समय जसरी तपाईँको बाचाबन्धनलाई रुचाइएको थियो अहिले चाहिँ रुचाइएको छ या छैन
जी। अहिले झन् दर्शकहरूले एकदमै मन पराउने फिल्म हो।
बाचाबन्धन 2?
अलिकति मन नखेले तापनि मैले डाइरेक्सन गरेर अलिकति भिन्नै तरिकाले मैले लगेको छ, किनभने अहिलेको यङ जेनेरेसनलाई चाहिँ मैले चान्स दिएको छ होइन र।
ए हजुर।
त्यही ठाउँमा 3400 हाइटमा त्यही ठाउँमा चाहिँ गएर चाहिँ हामी एक महिना त्यहीँ बसेर हामीले छायाङ्कन गरेको।
गएर सुटिङ गर्नुभयो। तपाईँको पात्रलाई, तपाईँको अभिनय, त्यति बेलाको अभिनयलाई कसले निभाउनु भएको छ अहिले चाहिँ यो सिनेमामा?
हजुर, अहिले चाहिँ झन्डै झन्डै दर्शकले भन्छ नि त, तपाईँ भए त झन् एकदम राम्रो हुने थियो भन्ने कुरा चाहिँ होइन। म त अब बुढो भयो होइन, अब उमेरै ढल्किसक्यो होइन, अनि यङले चाहिँ चान्स दिनु पऱ्यो नि भन्ने कुरा गर्छ नि। तर धेरै मान्छेले मलाई खोज्छ कि हेर्नुहोस् गोरे दाइ नै छ होला भनेर आउँछ नि त।
ए
तर अब हेर्दा हेर्दा त गोरे दाइ पनि एकपल्ट आउँदैन।
तपाईँको पात्रलाई कसले निभाएको छ अहिले चाहिँ?
मेरो पात्र चाहिँ मनोज गुरुङ हिरोले, ऊ लाउरे भएर चाहिँ
मनोज गुरुङ। हजुर।
उसले पनि एकदम राम्रो गरेछ।
अनि काशीको पात्रलाई?
काशीको पात्रलाई चाहिँ एउटा प्रमिला भन्ने एउटा भान्जीले, जो आँप खैरेनीको त्यो भान्जीले निभाएको एकदम राम्रो गरेछ है।
ए हजुर। ए तपाईँले अहिलेसम्म 7वटा चलचित्र निर्माण गरिसक्नुभयो।
जे जे
गुरुङ संस्कारमा आधारित, नेपाली भाषाकै हो त्यो पनि, नेपाली भाषाको गुरुङ संस्कारमा आधारित चलचित्र निर्माण गर्नुभयो।
हजुर, नेपाली भाषाको हो। हजुर, जे जे हजुर।
तपाईँ आफैलाई सन्तुष्ट लागेको चलचित्र चाहिँ कुन हो? 7वटा मध्येमा चाहिँ ठ्याक्कै एउटै छान्न पर्यो भने कुन छान्नुहुन्छ तपाईँले?
मैले त अब मैले बनाएको फिल्म त अब दर्शकले एकदमै मन पराइदिनुहुन्छ होइन र। मन सबैलाई त एउटै नै लाग्छ मैले, किनभने म एउटा कल्चर बोक्ने मान्छे हो।
ए
आफ्नो वेशभूषा, आफ्नो रीतिरिवाज र गुरुङ भाषामा नभए तापनि नेपाली भाषामा बनायो भने सबै नेपालीहरूले हेर्ने भयो नि त होइन र। मलाई एकदम सन्तोष छ, किनभने मैले बनाएको फिल्म मान्छेले भन्छ नि, फिल्म भनेको त गोरे गुरुङको हो। गोरे गुरुङको फिल्म चाहिँ अर्ग्यानिक हुन्छ, रियल नेचुरल हुन्छ, कुनै मेकअप पनि हुँदैन, सायद थोत्रै कपडामा चाहिँ बनाएको हुन्छ। उहाँको फिल्म आउनुसाथ दर्शकले एकदम मन पराउँछ भनेर चाहिँ धेरै दर्शकले भन्छ नि होइन। त्यही भएर मैले भने गाउँघरमा बस्दा हुरीहरू गर्दाखेरि त हामीले त नयाँ कपडा त लाउँदैन नि त। जब पाहुना कुनै अब बिहा व्रततिर गयो भने नयाँ कपडा होइन र, सहर बजारतिर आयो भने नयाँ कपडा हुन्छ। तर अब त्यहीँ गाउँमा बसेपछि त, त्यहीँ गोठामा बसेपछि त धुवाले खाएको एउटै कपडामा चाहिँ जिन्दगी बिताउँछ होइन र। त्यसरी मैले जुनै फिल्म बनाए पनि मैले सुरुबाट इन्डिङसम्म त्यही एउटै कपडामा इन्डिङ गर्नु, त्यसरी चाहिँ मैले बनाउँछु।
एउटै कपडामा सक्नुहुन्छ। ए अब तपाईँले बनाएका गुरुङ चलचित्रहरू चाहिँ हामीले हलमा हेर्न कहिले पाउँछौँ? तपाईँले बनाएका सिनेमाहरू, तपाईँले बनाएका चलचित्रहरूलाई अहिलेको जस्तो नेपाली चलचित्र जसरी जुन डेटमा रिलिज हुन्छन् नि, त्यो डेट लिएर रिलिज हुन्छन्, त्यस्तो खालको अवस्था आउँछ कि आउँदैन?
हजुर जी हजुर। अब आउनुपर्ने हो, अब आउनुपर्ने, किनभने मैले सोचेको छु मेरो जिन्दगीमा एउटा ठुलो पर्दाको बनाउने सोच गरेको छु।
त्यो सोच्नु भएको छ त्यस्तो केही?
धेरै दर्शकहरूले चाहिँ यो आउनु पर्यो भन्ने कुरा गरेको छ र अहिले लगानी गर्ने 3-4 जना पनि निस्किसकेको छ है।
ए
बाचा हाम्रो बाजे गोरे अब ठुलो पर्दामा ल्याउँदैछ।
ए हजुर।
बाजे गोरे मेरै कहानीबाट बनाउँछु म। अब बाजे गोरे उहाँले बेस्ट एवार्ड पायो के अरे होइन, त्यसको आधारमा चाहिँ मैले फेरि 2 बनाउन लागेको होइन।
ए हजुर हजुर।
अब त्यो 2 बनाउनको लागि मैले धेरै कसरत गर्नुपर्ने छ हेर्नुहोस्।
ए
अब
जस तपाईँ बनाउने तयारीमा चाहिँ हुनुहुन्छ।
हजुर
69 वर्षको उमेर पुग्यो तपाईँको, 69 वर्ष पुग्नुभयो, अझै पनि चलचित्र बनाउन मन लाग्छ, कथाहरू खोज्न मन लाग्छ, गाउँका परिवेशहरूमा डुल्न मन लाग्छ, लेकका भाकाहरू चाहिँ बोल्न मन लाग्छ,
हजुर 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 जी। म त
त्यो जाँगर कहाँबाट आउँछ अहिले चाहिँ तपाईँलाई?
एउटा चाहिँ भनौँ न आफ्नो कल्चर बोकेको व्यक्ति होइन, आफ्नो भाकालाई संरक्षण गर्ने व्यक्ति, आफ्नो हिमाली भेगमा चाहिँ गाईगोठ, भैँसी गोठ, भेडा गोठसम्म रुमालेर हिँड्ने मान्छे होइन। अहिलेसम्म चाहिँ मैले हार खाएको छैन। हिजो मैले गर्दै आयो, सबैले मन पराइदिनु भयो, अहिलेसम्म मैले गर्दैछु। अब भविष्यमा के हुन्छ होइन, त्यो त अब भविष्य उनले थाहा होला होइन र।
ए होइन, अब चाहिँ म होइन विश्राम लिनुपर्छ भन्ने सोच छ कि बनाउँछु नै भन्ने छ त्यस्तो चलचित्र चाहिँ?
होइन, मेरो चाहिँ अब एउटा चाहिँ मैले ठुलो पर्दाको बनाएर म छोडिदिन्छु भनेको कि।
ए ए ठुलो पर्दामा चाहिँ बनाउने।
जे जे बाजे गोरे। अब बाजे गोरेको लागि मैले मेरो अगाडि चाहिँ स्क्रिप्ट लेख्ने, मेरो सधैँ माथि लेकमै हुन्छ स्क्रिप्ट लेख्ने, किनभने त्यहाँको वातावरण, त्यहाँको दृश्यहरू, त्यहाँको खोला नालाहरू हेर्दा आफूले भनेर उसले लेख्यो भने एकदम राम्रो हुन्छ क्या। अब पोखरा काठमाडौँ बसेर स्क्रिप्ट लेख्यो भने त्यो लोकेसन चाहिँ अलिकति मेल खाँदैन होइन र। त्यस कारणले चाहिँ अब बाजे गोरे 2 एकदमै राम्रो ठुलो पर्दाको अब मेरो लास्ट फिल्म यसरी आउँदैछ होइन।
ए, कहिलेसम्म हेर्न पाइन्छ होला हामीले त्यो चलचित्र चाहिँ?
त्यो अब मैले अब दसैँ र तिहारको बिचमा,
यही दसैँ र तिहारको बिचमा छायाङ्कन गर्नुहुन्छ?
यही दसैँको त्यो बिचमा छायाङ्कन, किनभने त्यो बेलामा भदौको आखिरीबाट आसोज कार्तिकसम्म मौसम एकदमै राम्रो हुन्छ।
ए,
हिमाल एकदम छर्लङ्ग देखिन्छ, अलिकति हरियो परियो पनि हुन्छ है, गोठाहरू पनि त्यहीँनिरै हुन्छ होइन र। अब कार्तिकको आखिरीबाट चाहिँ तपाईँको चाहिँ हिमाल पनि अलिकति तुयालै लाए जस्तो राम्रो देख्दैन नि त होइन र। के अरे दसैँ तिहारको बिचमा।
जस बाजे गोरे 2 तपाईँको चलचित्र हामीले ठुलो पर्दामा हेर्न पाइने भयो होइन?
हजुर हजुर, जी जी,
अहिले नेपाली चलचित्र तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न? त्यस्तो समय मिलेको छ या छैन?
होइन म हेर्छु।
कुन कुन चलचित्र हेर्नुभयो अहिलेसम्म?
मैले हाम्रो नेपाली चलचित्रहरू युट्युबमा चाहिँ खोजी खोजी हेर्छु, किनभने
युट्युबमा मात्र हेर्नुहुन्छ, हलमा गएर हेर्नुहुन्न?
हलमा त म सिधीमिधी अब टाइम पनि हुँदैन होइन र।
अहिलेको कलाकारहरू को को चिन्नुहुन्छ तपाईँले?
अब अहिले कलाकारहरू त पहिलो पहिलो कलाकारहरू त मैले श्रीकृष्ण बिचरा विदेश जानुभयो एकदम होइन।
श्रीकृष्ण श्रेष्ठ।
अब हाम्रो भुवन केसी सर, अब हाम्रो चाहिँ अब शिव श्रेष्ठ होइन,
हजुर हजुर।
जे होस् अहिलेको यङ कलाकारहरू चाहिँ दयाहाङ राई अब छन्,
भेट्नु भएको छ?
भेटेछ मैले।
को कोलाई भेट्नु भएको छ अहिलेसम्म, पहिलादेखि अहिलेसम्मको कलाकारहरूमा ठ्याक्कै तपाईँले लिएका नामहरूमा भुवन केसी
भुवन केसी त पहिले नै भेटेछ के अरे, युकेमा पनि भेट्यो।
भेट्नुभयो।
आएपछि मैले आफ्नै कलाकार हो
तपाईँको चलचित्र चाहिँ तपाईँले अभिनय गरेको बाचाबन्धन उहाँहरूले हेर्नु भएको छ या छैन?
हेऱ्यो, विदेशको माटो स्वदेश झन् उनीहरूले काठमाडौँ एडिट गर्दा चाहिँ हेरेको त्यो, किनभने त लाउरेको बारेमा छ नि, लडाइँको बारेमा।
ए, अब अहिलेमा चाहिँ तपाईँले अलि चिनेको भनेको दयाहाङ राई।
दया राई, सौगत मल्ल, हजुर अहिलेको हाम्रो चाहिँ अब उहाँको फिल्म त मैले हेरेको छैन बिचरा, अब एकदमै हाइलाइटमा आएको हिरो ठ्याक्क बिचमा हो चाहिँ केसमा परेर होइन र, हाम्रो के अरे हो भाइ क्या पल्सा, अब ऊ एकदम राम्रो हो नि त, एकदमै मनपर्छ,
तपाईँको अबको सौगात मल्ल, पल्सा। हजुर। ए, उहाँको अभिनय चाहिँ तपाईँलाई मनपर्छ? ए ए, मान्छे पनि मनपर्छ।
मनपर्छ, एकदमै मनपर्छ। जे होस्।
अब जस्तै तपाईँकै समुदायकै कथालाई अहिले ठुलो पर्दामा उतार्ने केही व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै मौसे गुरुङले योभन्दा अगाडि दयारानी बनाउनु भयो, अब पेन्सन पट्ट भदौ 26 गते आउँदैछ।
हजुर हजुर, मौसे, हजुर जी जी,
त गुरुङ फिल्मकै गुरुङ संस्कारलाई नै ठुलो पर्दामा उतार्नका लागि उहाँ चाहिँ लागि परिरहनु भएको छ।
उतार्नु लागि परेको छ, राम्रो हो।
त्यसपछि अरू निर्माताहरू पनि आउँदै हुनुहुन्छ, त्यो पथलाई चाहिँ सम्हाल्दै हुनुहुन्छ।
हजुर हजुर,
सो यसलाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ? गुरुङ चलचित्रहरू अथवा गुरुङ संस्कारहरू अब ठुलो पर्दामा पनि आउन थाले भन्ने खालको लागिरहेछ?
अब आउनुपर्छ होइन, त्यो हाम्रो नेपाली होइन, नेपाली हामी सबै एउटै हो नि त, हामी सबै नेपाली हो होइन। अब कुनै अब गुरुङ फिल्म, मगर फिल्म, लिम्बू राई लिम्बू फिल्महरू चाहिँ आउँदैमा चाहिँ त्यो छुट्टै खालको चाहिँ हामीले हेर्नु हुँदैन होइन, हेर्न पाउनु पर्यो।
कथाहरू सबैले हेर्न पाउनु पर्यो, सबै समुदायको कथा।
कुनै त्यहाँ चाहिँ अब त त्यस्तो म यस्तो भनेर चाहिँ छुट्याउनु हुँदैन होइन। र मेरो भनाइ त्यही हो होइन। हामीले फिल्म बनाउँदाखेरि भनौँ न, मैले फिल्म कुनै अरू जातहरूले टच गरेर चाहिँ मैले बनाउँदैन हेर्नुहोस् है।
ए,
हाम्रो आफ्नै गुरुङभित्र भएको जे जे
संस्कार चाहिँ गुरुङ समुदायको हुन्छ, भाषा नेपाली हुन्छ, ताकि सबैले हेर्न पाउन्।
हजुर सबैले हेर्न पाउनुपर्छ, सबैले हेर्छ, त्यसरी गयो भने राम्रो हुन्छ। अब गुरुङ भाषामा बनायो भने त्यो गुरुङलाई मात्रै भयो कि, त्यो पनि फेरि के हो, सिक्लिसको मेरो गुरुङ भाषा अलिकति मिल्दैन, लय भाग मिल्दै मिल्दैन, मैले अप्ठ्यारो छ के।
यता लमजुङमा
त्यस कारणले चाहिँ
बरु नेपाली भाषामा बनाइसकेपछि सबैले
कल्चर, संस्कृति, वेशभूषा सबै गुरुङको, तर नेपालीमा गऱ्यो भने त्यसले केही मार्केटहरू त पाउँछ नि त, होइन र? त्यो अब चाहे गुरुङ हो, चाहे लिम्बू हो, चाहे अरू अरू जात हो क्या।
बाचाबन्धनको कुनै तपाईँले बोलेको कुनै त्यस्तो डायलग याद छ अहिले?
त्यो बेलाको
डायलग त्यही अनुसार नै तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ त्यो बाचाबन्धनको समयको डायलग?
अब त्यो बेलाको डायलग त थुप्रै छन्, होइन र?
जस्तै अलिकति छोएको जस्तो तपाईँलाई अहिले पनि याद हुने?
अहिले याद हुने अब जस्तै हेरोइनसँग म विदेश जान्छु भन्ने कुरा गर्छ, मैले स्टार्टिङमा उहाँलाई के भन्यो, एकछिन बस न काशी, म एउटा कुरा गर्नुपर्ने छ। उसले भन्छ के कुरा हो र भन्छ नि त, होइन? अनि एउटा कुरा छ भन्छ नि। अब भन न भन, उसले भन्छ नि, काशी म विदेशतिर लाग्नु पर्यो भन्ने कुरा, किन र भन्ने कुरा गर्छ नि त। कति दुःख गर्ने यो गोठमा, होइन, जिन्दगी त्यतिकै खेरट गइसक्यो, यो थोत्रो ध्वाँसोले खाएको लुगा मात्र लगाएर चाहिँ काम छैन, बरु बाहिर गएर केही दुई चार पैसा कमाएर ल्यायो भने हाम्रो भविष्य पनि त राम्रो हुन्छ होला नि भन्दाखेरि ऊ रिसाउँछ। अनि ऊ रिसाएपछि मैले के भन्छ भने, काशी किन रिसाएको, मैले राम्रै कुरा भन्दैछु त, मैले त नराम्रो कुरा त भनेको छैन। हिजो हाम्रो बाबाजी यही गोठमा दुःख गरेर यही गोठमा जिन्दगी बित्यो, फेरि बाबाको जिन्दगी पनि यहीँ नै यही गोठमै बित्यो। अहिले बाबा बितेपछि मेरो जिन्दगी पनि 15-16 वर्षकोबाट नै मैले यही गोठमै बितायो। यहाँ के घाम के पानी, सधैँ यो कुहिरोले ढाकेको ठाउँहरूमा कति दुःख गर्ने। यसो फलाना मेरो साथी, गाउँको साथी दुबई जाने रे, उहाँले चाहिँ दुई तिनवटा भिसा ल्याएको छ रे, म पनि जाउँ कि भनेर सोचेको भनेको चाहिँ ऊ रिसाउँछ, होइन? रिसाएपछि जानु पर्दैन भन्ने कुरा गर्छन्। मैले भन्छु, काशी हाम्रै भविष्यको लागि भनेको, मैले दुई चार पैसा कमाएर ल्याएँ भने त यो गोठमा यो थोत्रो भाङ्रा, यो थोत्रो बोखो लाउनु पर्दैन नि, त्यसैले हाम्रो भविष्य हेर्नु पर्छ काशी, तिमी कुनै चिन्ता नगर, म वहाँ गएर तिमीलाई चिठी पठाउने छु र केही पैसा कमाएपछि यो गोठमा त बस्नु पर्दैन नि भन्ने डायलग मैले दिएपछि त्यहाँबाट बल्ल चाहिँ उसको मन भिन्नै हुन्छ।
हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद छ। पुराना कुराहरू सुन्ने अवसर मिल्यो।
हजुर।
बाचाबन्धनका बारेमा धेरै कुराहरू, पर्दा पछाडिका धेरै कुराहरू सुन्ने अवसर मिल्यो। धेरै धेरै धन्यवाद छ यहाँको समय।
Thank you. तपाईँलाई पनि, तपाईँको कम्पनी र कम्पनीलाई पनि जो आज हजुर, आज मलाई एकदमै राम्रो समय दिनुभयो यो तपाईँको टिभीमा।
पब्लिक 4K television.
जे होस्, हजुर र हजुरको कम्पनीलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिँदै हामी बिदा हौँ।
धन्यवाद।
Thank you sir.
हजुर, उहाँ हुनुहुन्थ्यो गोरे गुरुङ। बाचाबन्धन तपाईँले हेर्नुभएकै चलचित्र हो। 26 वर्ष अगाडि गोरे गुरुङको अभिनयलाई, उहाँको निर्देशनलाई, उहाँको कथालाई तपाईँले हेर्ने अवसर पनि पाउनुभएको थियो। उहाँका विशेष गरेर चलचित्रसँग सम्बन्धित पर्दा पछाडिका कुराहरू र पर्दा अगाडिका कुराहरूलाई सुन्ने अवसर पनि मिल्यो। आजको लागि सिने क्लब यति नै। सन्तोष बिदा हुन्छु। नमस्कार।